नमस्कार, कार्यक्रम नेसनल भोइसमा दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैछौँ एचआईभी एड्सका सन्दर्भमा, विशेष गरी यो 37औं विश्व एचआईभी एड्स दिवसको उपलक्ष्यमा विशेष गरी जुन सामाजिक रूपमा विभेद अथवा एचआईभी एड्सलाई हेर्ने दृष्टिकोण अथवा भनौँ यो रोगसँग सम्बन्धित विभिन्न किसिमको राज्यले लिएका के के रणनीतिहरू छन् र यो समस्यालाई समाधान गर्नको लागि सामाजिक रूपमा हामीले के गर्नुपर्छ र एकातिर नीति निर्माणका कुराहरू, रणनीतिका कुराहरू छन् भने अर्कोतिर चाहिँ एउटा प्रभावित व्यक्तिले, एउटा सङ्क्रमित व्यक्तिले कसरी चाहिँ त्यो रोगलाई चाहिँ आफ्नो समाजको विभिन्न विभेदहरू हुँदा हुँदै पनि कसरी चाहिँ डटेर, कसरी चाहिँ साहसले चाहिँ अगाडि बढिराख्नु भएको छ, यसै सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ। यसको लागि मैले दुईजना यस्तो व्यक्तित्वहरू चाहिँ निम्ता गरेको छु। उहाँहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ निर्मल घिमिरे, जो जनस्वास्थ्य प्रशासकको रूपमा प्रदेश स्वास्थ्य निर्देशनालय बागमती प्रदेशमा हुनुहुन्छ भने अर्को व्यक्तित्व हुनुहुन्छ सावित्री लामिछाने, जो आफू सङ्क्रमित भएको कुरा चाहिँ यहाँहरू समक्ष डिस्क्लोज गरेर पनि कसरी आफू चाहिँ यो समाजमा आफ्नो पारिवारिक जीवन साथसाथै आफ्नो चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा हिँड्नु भएको छ, यो विषयमा आज हामी कुरा गर्छौँ। सबभन्दा पहिला निर्मल सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, कार्यक्रममा बोलाइदिनु भयो, धन्यवाद।
मैले चाहिँ एज अ चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयको चाहिँ हिसाबमा चाहिँ अलिकति यो पृष्ठभूमिबाट जुन कुरा गरेँ, एचआईभी एड्स जुन अहिले हामी विश्व एड्स दिवस भनेर मनाइराखेका छौँ, विगतको समयमा धेरै यो चाहिँ यसका चाहिँ धेरै कार्यक्रमहरू हुन्थे, धेरै प्रचार प्रसार हुन्थ्यो, अनि धेरै चाहिँ यसलाई चाहिँ प्रमुखताका रूपमा चाहिँ लिइन्थ्यो। आजकल चाहिँ कार्यक्रमहरू पनि अलि सानसानो हुन थाले, अलि व्यापक प्रचार प्रसार पनि कम हुन थाल्यो, अथवा रोगको सङ्क्रमणको कारणले गर्दा यस्तो भएको हो अथवा कम भएको कारणले हो अथवा यो कार्यक्रमहरूमा चाहिँ प्राथमिकता कम भएको हो, के हो सर?
स्वाभाविक रूपमा जुन एचआईभी जनस्वास्थ्यको समस्याको रूपमा लामो समयदेखि रहेको थियो भने अहिले त्यो समस्या केही हदसम्म सङ्क्रमितको दर पनि घटेको र एचआईभी सङ्क्रमित विरुद्ध हुने जुन भेदभाव लाञ्छना थियो त्यसको अवस्था पनि केही हदसम्म सुधारिएको अवस्थामा हाम्रो कार्यक्रम अलिक फितलो देखिन गएको होला। तर पनि अझै पनि यसको सान्दर्भिकता छ। अझ पनि हामीले यो चाहिँ एचआईभी एड्स सम्बन्धी कार्यक्रमहरू एउटा जनचेतनामूलक कार्यक्रम छ, अर्को चाहिँ एचआईभी सङ्क्रमितहरूमा हुने भेदभाव र लाञ्छना विरुद्धको कार्यक्रमहरू अझ सशक्त रूपमा लानुपर्ने अवस्था छ।
जस्तो नियमित रूपमा यहाँहरूले गर्ने कार्यक्रम त सङ्घीय सरकार भनौँ, प्रदेश सरकार भनौँ अथवा स्थानीय सरकारसँग मिलेर यहाँहरूले गरिराख्नु भएको छ, तर यो विशेष दिन जुन हामीले भनिराखेका छौँ, यो विशेष दिन मनाउनुको तात्पर्य चाहिँ के हो?
विशेष गरी एचआईभीको कुरा गर्दै गर्दा अहिले पनि एउटा त हामीले सङ्क्रमित हुनबाट बचाउने कुराहरू, यो कारणले सङ्क्रमण हुन्छ, एचआईभी यस्तो रोग हो भनेर सङ्क्रमित हुनबाट बचाउने कुराहरू एउटा रह्यो भने अर्को पाटो चाहिँ सङ्क्रमित भइसकेकाहरूको पनि गुणस्तरीय जीवनयापन कसरी उहाँले बाँच्न सक्नुहुनेछ, भेदभाव लाञ्छना विहीन तरिकाले उहाँले कसरी आफ्नो चाहिँ जीवन व्यतीत गर्न पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि पनि हामीले कार्यक्रम गर्नुपर्छ।
हजुर,
त्यस कारणले दुईवटा पाटोमा हाम्रो कार्यक्रम जान्छन्। एउटा चाहिँ सङ्क्रमित हुन नदिने कुरा रह्यो, अर्को चाहिँ सङ्क्रमित भएकाहरूको चाहिँ जीवन चाहिँ गुणस्तरीय बनाउने सवालका कार्यक्रमहरू रह्यो।
जस्तो अहिले अवस्था हेर्दा भनौँ अब आज 37औं चाहिँ विश्व एचआईभी एड्स डे भनेर हामी सेलिब्रेसन गर्दैछौँ भनेपछि योभन्दा अगाडि अथवा भनौँ विश्वव्यापी रूपमा हेर्दा अथवा नेपालको सन्दर्भमा हेर्दा यसको अवस्था कस्तो पाउनुहुन्छ, यसको एउटा म्याग्निच्युड भनौँ न, एउटा प्रब्लमको चाहिँ म्याग्निच्युड चाहिँ कस्तो पाउनु भएको छ?
जस्तो नेपालमा अहिले एचआईभीलाई हामी चाहिँ कन्सन्ट्रेटेड एपिडेमिक्सको रूपमा मान्छौँ र सबै जनसमुदायमा एचआईभीको सङ्क्रमण दर एउटै छैन। नेपालको साधारण जनसङ्ख्याको हिसाबले गर्दा, जनसमुदायको हिसाबले गर्दाखेरि यसको चाहिँ प्रिभ्यालेन्स रेट भन्छौँ हामी, त्यो चाहिँ 0.11% रहेको छ जम्मा जनसङ्ख्याको भने कुनै कुनै समुदायमा कुनै कुनै हामी चाहिँ यसलाई चाहिँ जोखिम समूह मान्छौँ एचआईभी सङ्क्रमणको। त्यो जोखिम समूहमा चाहिँ केही हदसम्म साधारण जनसमुदायभन्दा बढी सङ्क्रमित दर रहेको पाइएको छ। त्यस कारणले हामी यसलाई चाहिँ कन्सन्ट्रेटेड एपिडेमिक्स होइन, त्यो समुदाय मात्रै एपिडेमिक्स कन्सन्ट्रेसन भएको कारण कन्सन्ट्रेटेड एपिडेमिक्स भन्छौँ, जसमा चाहिँ विशेष गरी पुरुष समलिङ्गीहरूमा 6% हाराहारीमा चाहिँ यसको सङ्क्रमण दर रहेको छ।
भनेपछि जोखिमयुक्त समूह भनेर त्यस्ता समूह जसमा चाहिँ अलि बढी सङ्क्रमण छ है।
हजुर, त्यो समूह पहिचान गरिएको छ।
हजुर,
विशेष गरी हाम्रो सन्दर्भमा चाहिँ लागु पदार्थ दुर्व्यसनी, विशेष गरी सुई मार्फत लागु पदार्थ सेवन गर्नेहरू एउटा, अर्को चाहिँ पुरुष समलिङ्गीहरू होइन, अनि अर्को चाहिँ यौनकर्मीहरू होइन, त्यसपछि माइग्रेन्ट वर्कर्स भन्छौँ हामी होइन, उहाँहरूमा चाहिँ बढी देखिएको छ सङ्क्रमणको दर। र त्योभन्दा पनि सबभन्दा बढी चाहिँ पुरुष समलिङ्गीमा 6%। हामीले कुनै पनि समुदायमा यो चाहिँ जोखिम समुदायमध्ये कुनै पनि समुदायको एउटा समुदायमा चाहिँ 5% भन्दा बढी सङ्क्रमण दर देखियो भने हामी त्यसलाई चाहिँ कन्सन्ट्रेटेड एपिडेमिक्स भन्छौँ। त्यो अवस्था छ भने नेपालमा पुरुष समलिङ्गीहरूमा
अहिले कतिजना इनरोल हुनुहुन्छ बागमती प्रदेशमा चाहिँ यो सङ्क्रमित भएर चाहिँ जस्तो यहाँहरूले औषधि खुवाउने जुन गरिराख्नु भएको छ त्यो औषधिमा कति हुनुहुन्छ सङ्क्रमण इनरोल हुनुहुन्छ?
हजुर जस्तो हाम्रो नेपालभरिकै कुरा गर्दाखेरि जम्मा अनुमानित सङ्क्रमितहरू चाहिँ 30,000 भन्दा बढी, 30,300 लगभग हुनुहुन्छ होइन। त्यो सबैलाई हामीले ल्याउन सकेका छैनौँ, केही छुट्नु भएको छ लगभग चाहिँ अहिले ट्याक्कै मलाई डेटा त याद भएन अहिले, तैपनि हाम्रो अनुमानित सङ्क्रमितहरू सबै चाहिँ हाम्रो कार्यक्रममा समावेश हुन सक्नु भएको छैन अहिले पनि।
सावित्री म्याम, जस्तो हामीले यो कुरा गरिरहँदाखेरि आज यो विश्वव्यापी रूपमा चाहिँ जुन एउटा HIV AIDS day भनेर जुन मनाइँदैछ, यहाँ आफै चाहिँ एउटा सङ्क्रमितको हिसाबले यहाँले चाहिँ कस्तो समस्याहरू भोगिराख्नु भएको छ अथवा कस्तो अवस्था पाउनु भएको छ अहिले?
नमस्कार सर। जस्तै अब हामीले यो विश्व एड्स दिवस भनेर मनाइराख्दाखेरि चाहिँ ममा चाहिँ त्यस्तो खासै त्यस्तो समस्या अहिले, किनभने म कुनै संस्थामा आबद्ध भएँ, मकवानपुर महिला समूहमा, त्यहाँ भइसकेपछि मैले सामाजिक रूपमा पनि HIV कसरी सर्छ कसरी सर्दैन भन्ने त्यो हिसाबले कुरा गरिराख्दा ममा चाहिँ त्यस्तो समस्या देखिएको छैन। जस्तै हामीहरू त्यो सङ्घ संस्थामा जति आबद्ध छौँ, जसले आफ्नो हक अधिकारको कुरा स्पष्ट राख्न सक्छन् उहाँहरूलाई चाहिँ अलि सहज छ होइन। सरले भनिराख्नु हुँदाखेरि चाहिँ जुन पहिलाको दरमा चाहिँ लालछना र भेदभाव चाहिँ कम छ भने स्वरूप चाहिँ अलिकति परिवर्तन भएको छ। तर तँ व्यक्ति यस्तो हो भनेर औँला ठडाएर नभने पनि व्यवहारिक रूपमा अझै पनि लालछना र भेदभाव
भनेपछि औपचारिक रूपमा कुनै ठाउँमा चाहिँ सोझै भन्न नसके पनि व्यवहारमा चाहिँ त्यस्तो देखिन्छ अझै पनि है।
देखिन्छ। जस्तै हस्पिटलहरूमा पनि अब समाचार माध्यमबाट नआए पनि प्रत्यक्ष रूपमा हामी जो सेवाग्राहीलाई सेवा दिइराखेका छौँ त्यो ठाउँमा चाहिँ हस्पिटलमा उपचार लिन जाँदाखेरि पनि HIV सङ्क्रमित हो भनेर चिनिसकेपछि उहाँहरूले चाहिँ जस्तै बेडको यस्तो ह्यान्डलहरूमा पनि समाउन अलिक डराउनुहुन्छ कि त्यो नजिकै नजाने, ग्लोभ्स लगायो भने उहाँहरू सुरक्षित हुन्छ भन्ने कुरा उहाँहरूलाई अवेर छ, उहाँहरूलाई जानकारी छ, तर पनि एक आपसमा काने खुसी चाहिँ गरिदिनुहुन्छ कि त्यहाँको स्टाफ साथीहरू जो नर्स हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो पनि HIV सङ्क्रमित रहेछ, त्यो त HIV सङ्क्रमित हो नि त, ल है तिमी अब सचेत हुनुपर्छ त्यो फाइल हेरेपछि उहाँहरू छ, तर एक आपसमा काने खुसी गरेर उहाँको गोपनीयतालाई चाहिँ अझै पनि भङ्ग गर्ने हिसाबले त्यस्तो खालको व्यवहार चाहिँ पाइराखेको हामीले
जस्तो यहाँले चाहिँ आफूले सजिलैसँग जसरी सबै मानिसहरूको अगाडि भनिराख्नु भएको छ, सबैको त्यो हिम्मत त हुँदैन नि होइन?
हुँदैन नि सर। अब जस्तै म HIV सङ्क्रमित हुँ भनेर सजिलै भनिराख्दाखेरि त्यो समाजमा मलाई चाहिँ स्वीकार्यो त्यो समाजले भने अरू साथीहरूलाई चाहिँ स्वीकारेको अवस्थाहरू छैन।
हजुर,
उहाँहरूले कतिपयले चाहिँ आफूलाई पनि आत्मलालछना लगाइराख्नु भएको छ कि म HIV सङ्क्रमित हो भनेर खुल्ने बित्तिकै मलाई चाहिँ भेदभाव र लालछना लगाउँछन् कि भन्ने त्यो खालको शङ्का हुन त समाजले पहिलाको जुन व्यवहारले पनि डराउनु भएको होला। अनि हामीले खुलेर पाउँछौँ के त, त्यहाँबाट विस्थापित हुनु पर्यो भने अधिकांश चाहिँ आफ्नो घर परिवार छोडेर बजार एरियामा बस्ने, कोठामा बस्ने, भाडा नदिने त्यो खालको समस्याहरू भोग्नुपर्छ कि भनेर अझै पनि डराइराख्नु भएको भएर आफ्नो वास्तविकता चाहिँ नखुलाइराख्नु भएको, खुल्न डराइराख्नु भएको अवस्थाहरू छ।
जस्तो यो विभेद जुन भन्नु नि, यो विभेदलाई अथवा लाञ्छनालाई चाहिँ अन्त गर्नको लागि के गर्यो भने सजिलो हुन्छ? जस्तो अहिले त हाम्रो होइन स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, अनि त्यस्तै सङ्घीय सरकार, त्यस्तै गरी यहाँहरू पनि सङ्गठित हुनुभएको छ। के गर्यो भनेदेखि चाहिँ त्यस्ता विभेदहरू, लाञ्छनाहरूलाई कम गर्न सकिन्छ जस्तो लाग्छ?
अब मेरो भोगाइमा, मेरो विचारमा, व्यक्तिगत विचारमा भन्दाखेरि अझै पनि सङ्घीय सरकार, स्थानीय सरकार तिन तहको सरकार छ, तर सरकारी लेभलमा हेर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो अपनत्व लिइराख्नु भएको महसुस मैले पाएको छैन कि। जस्तै स्थानीय सरकारमा गयो भने कुनै एचआइभीकै कार्यक्रम लिएर गयो भने यो त स्वास्थ्यले हेर्ने हो नि त, होइन, ए स्वास्थ्यतिर जानुहोस् अथवा त्यो खालको उहाँहरूको बिहेभियर छ कि व्यवहार छ भनिसकेपछि मेरो जनता हो मैले गर्नुपर्छ भने त्यो खालको अपनत्व स्थानीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार कुनैमा पनि मैले पाउँदिनँ कि काम गरिराख्ने दौडानमा, होइन। अब बजेटैको पार्टमा छुट्याउनु पर्दाखेरि पनि विकास निर्माणको कामहरूलाई चाहिँ धेरै बजेट छुट्याइएको छ। एचआइभीको मा त अब हेटौँडा उपमहानगरपालिकाले एउटा निर्देशिका तयार गरेर वार्षिक रूपमा एचआइभी सङ्क्रमितको लागि भनेर बजेट छुट्याइएको छ भने हालसालै मकवानपुर महिला समूह र एचआइभी सङ्क्रमित महिलाहरूको राष्ट्रिय महासङ्घको पहलमा चाहिँ मनहरी गाउँपालिकामा पनि एउटा निर्देशिका तयार भएको भएर मनहरी गाउँपालिकाले पनि छुट्याउनु पायो भने अरू बाँकी पालिकाहरूले त के हो त एचआइभी सङ्क्रमित भनेर त्यहाँको जनप्रतिनिधिले पनि हामी एचआइभी सङ्क्रमित हो भनेर त्यहाँ जाँदाखेरि उहाँहरूको व्यवहार हेर्ने दृष्टिकोणै फरक के, हामीमध्ये पनि एचआइभी सङ्क्रमित छौँ है भनेर हामी कुनै पालिकामा जाँदाखेरि प्रपोजल लिएर गयौँ अनि हामीमध्ये पनि छौँ है भनेर भन्दाखेरि मेरो आफ्नो भए उहाँहरूले चाहिँ को होला त भनेर शिरदेखि पाउसम्म प्रत्येक व्यक्तिलाई हेर्नुभयो कि। भनिसकेपछि अहिले अझै पनि एचआइभीलाई हेर्ने दृष्टिकोण जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको बुझाइमा चाहिँ अझै पनि 5-10 वर्षभन्दा बाँच्दैन होइन र म्याडम, मर्छ होइन र, त्यो खालको अझै पनि हामीले पायौँ। भनिसकेपछि जनप्रतिनिधिहरू अब एउटा अभिभावकलाई त त्यस्तो बुझाइ छ भने स्थानीय स्तरमा त कस्तो होला त भनेपछि धेरै पहिला चाहिँ जनचेतनामूलक कार्यक्रमहरू धेरै थिए होइन, त्यसले गर्दाखेरि पनि अलिकति अवेरनेस भएको थियो भने अहिले चाहिँ कार्यक्रमहरू कटौती हुँदै गयो नि त। दात्री निकायले बजेट सरकारले आफ्नो ओनरसिप लिनुपर्छ भनेर बजेट कटौती गर्दै गयो। सरकारले चाहिँ त्यो बजेट छुट्याउने मामलामा चाहिँ अझै पनि सरकारको त्यो त्यतातिर ध्यान आकर्षण नै भएको छैन। त्यही भएको भएर पनि एचआइभी सङ्क्रमितहरूलाई चाहिँ अझै पनि लालछना र विभेदको कारण चाहिँ खुल्यो भने पनि लालछना र विभेद हुन्छ भन्ने डरले पनि उहाँहरू खुल्न चाहिरहनु भएको छैन।
जस्तो यहाँहरूसँग त डाटा होला होइन, जस्तो कुन पालिकामा कतिजना सङ्क्रमित हुनुहुन्छ र कतिजना चाहिँ गाउँ छोडेर सहरमा आएर बस्नुभएको छ, त्यो त यहाँसँग डाटा त छ पक्का पनि।
हजुर, त्यस्तो एक्ज्याक्ट डाटा त छैन सर।
जस्तो मैले चाहिँ यहाँनिर जोड्न खोजेको के भने, जस्तो यहाँले नै भन्नुभयो त्यही लाञ्छना, त्यही विभेदको कारणले गर्दाखेरि चाहिँ गाउँमा बस्ने मान्छे पनि सहरमा आएर बस्नुहुन्छ होइन। जस्तो यहाँले भन्नुभयो हेटौँडा उपमहानगरपालिकाले छुट्यायो अलिकति बजेट, अनि मनोहरी गाउँपालिकाले पनि छुट्याएको छ। भनेपछि अरू पालिकाले चाहिँ यो किसिमको जुन दायित्व अथवा यो किसिमको सरकार भएको, एउटा अभिभावक भएको अनुभूति दिलाउन सक्नु भएको छैन होइन।
छैन सर। जस्तै अब हामी बकैया गाउँपालिकामा गयौँ योभन्दा अघिल्लो वर्ष, उहाँहरूले चाहिँ हामी बजेट चाहिँ छुट्याउँछौँ, हामीले प्रपोजलै प्रस्तावनै सहित एउटा सचेतीकरण कार्यक्रम गर्नु पऱ्यो भनेर प्रस्तावना लिएर गयौँ। अब सायद पालिकाबाट अब यहाँ हेटौँडाबाट अलिकति टाढा पनि भएको भएर होला हामीले पनि दैनिक भेटघाट गर्न सकिएन होइन। फोन मार्फत उहाँहरूसँग कन्ट्याक्ट गरिराख्दाखेरि हुन्छ हामी कार्यक्रम छुट्याउँछौँ, बजेट छुट्याउँछौँ भन्ने आश्वासन चाहिँ दिनुभयो। त्यसपछि बजेट छुटिएन। दैनिक रूपमा नगरपालिकामा चाहिँ हामी धाको धाइ गर्दाखेरि धेरै वर्षको अथक प्रयासपछि निर्देशिका तयार भएर बजेट छुट्टिने सिस्टम बस्यो। तर अरू पालिकामा चाहिँ तपाईँको पालिकामा 8 जना 10 जना हुनुहुन्छ भने हो र छन् त मेरो पालिकामा, ए तपाईँले पो भर्खरै जानकारी गराउनु भयो, त्यति त छ जस्तो लाग्दैन, त्यो खालको रेस्पोन्स आउँछ उहाँहरूबाट।
जस्तो यहाँले भन्नुभयो जनचेतनाका लागि हामीले पहल गऱ्यौँ भनेर भन्नुभयो, त्यो मात्रै भन्दा पनि जीवन निर्वाहका लागि भनौँ अथवा आय आर्जनका लागि चाहिँ हामीले अलिकति गर्न सक्यौँ भने समाजमा अलिकति आर्थिक अवस्था अलिकति माथि पुर्याउन सक्यौँ भने हामीलाई त सजिलो हुन्छ होला नि। त्यो डाइमेन्सनमा, त्यो पक्षमा चाहिँ यहाँहरूले कतिको वकालत गर्नुभएको छ?
जस्तै गरिरहेको छौँ सर हामीले हेटौँडा उपमहानगरपालिकामा पनि त्यही खालको लबिङ गरेर आय आर्जनको लागि भनेर सिट मनी भनेर थोरै दिनुहुन्छ। अब 25,000 एकजना बराबर 25,000 त्यो निर्देशिकामै त्यति तोकेको भएर अब त्यो निर्देशिकालाई परिमार्जन गर्ने कुराहरू चलिरहेको छ। अनि अब बकैयामा पनि हामीले आय आर्जनकै लागि भनेर पनि कुरा गरेका थियौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने यदि मेरो पालिकामा मैले सहयोग गर्नु छ भने त्यो व्यक्ति चाहिँ मसँग मेरो पालिकामा आएर खुल्नुपर्छ भन्ने कुरा प्रस्ताव राख्नुभयो। अनि हामीले त्यही ठाउँको साथीहरूलाई तपाईँको पालिकाले तपाईँलाई सहयोग गर्छ अरे, तर तपाईँ त्यहाँ गएर खुल्नुपर्छ भन्दाखेरि म सहयोग लिन चाहन्न, म खुल्दा पनि खुल्दिनँ।
उहाँहरूले 25-30 हजार दिनुहुन्छ, मेरो दैनिक रोजीरोटी चल्दैन होइन। भोलि त्यो समुदायमा तँ एड्स रोगी हो भनेर छाप बस्छ। त्यसले गर्दा बरु म हेटौँडा उपमहानगरपालिकामै आएर अथवा अन्यत्र काठमाडौँ मलाई कहाँ सजिलो लाग्छ त्यहाँ गएर जेसुकै व्यापार व्यवसाय गर्न पनि तयार छु, तर म पालिकाको सहयोग लिँदिनँ भन्ने खालको कुराहरू त्यहाँको साथीहरूले गर्नुहुन्छ। अनि हामीले के कुरा गऱ्यौँ भने यदि त्यस्तो हो भने तपाईँहरूले हाम्रो संस्था मार्फत जुन रकम ट्रान्सफर गरिदिनुहुन्छ, हामी त्यो व्यक्ति सम्बन्धित व्यक्तिलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ नि त, अथवा हामी दिन्छौँ नि त, प्रदान गर्छौँ नि त हजुरहरूकै रोहबरमा, त्यो खालको व्यवस्था गर्न सकिन्छ नि भन्दाखेरि होइन, हामी हाम्रो एरियामा हामी नै सहयोग गर्छौँ, हामीसँगै खुल्नुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी अब त्यहाँ बकैयामा बागमतीमा हामी गयौँ होइन। अब मनहरीमा हामीले निर्देशिका तयार गर्न सक्यौँ भने अब फर्दर अब अर्को प्लानिङमा हामी उता गढी होइन, बकैया बागमती फेरि जाने हाम्रो योजनाहरू चाहिँ छ। त्यसै गरी अब कोअर्डिनेसन गर्ने, अब उहाँहरूसँग सहकार्य गरेर निर्देशिका मात्रै तयार भयो भने वर्षै साल चाहिँ बजेट चाहिँ छुट्टिन्छ। अनि आय आर्जनले धेरै टेवा पुग्छ सर। जस्तै मैले पनि मकवानपुर महिला समूहमा म पहिला त्यहाँ सदस्य बनिसकेपछि म एउटा कर्मचारीको रूपमा काम गरिसकेपछि मैले केही इन्कम गर्न सकेँ। अनि त्यो समुदायले मेरो श्रीमान बितिसक्नु भएको छ, म एकल हो होइन। मैले एकल, मेरो त्यतिखेर 2 वर्षको नानी थियो मेरो श्रीमान बित्दाखेरि, त्यो नानीलाई हुर्काउँदै मैले त्यहाँ सङ्घर्ष गरेर परिवारको जिम्मेवारी आफ्नो काँधमा लिएर मैले केही इन्कम पनि गर्न सकेँ, आय आर्जन जस्तै तलब आयो त्यसबाट घर खर्च चलाउन सकेँ। त्यसले गर्दाखेरि अहिले त्यहाँको समुदायले एकदम असल व्यक्ति रहेछौ तिमी, तिमी भर्खर 28-29 वर्षको उमेरमा एकल भएर पनि तिमीले चाहिँ केही गर्न सक्यौ भनेर अहिले चाहिँ राम्रो रेस्पोन्स गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ उहाँहरूले। एक दुईजना त हुनुहुन्छ होइन, सबैले 100मा 100% माया गर्नुहुन्छ भन्ने हुँदैन। कसै कसैले चाहिँ अब एचआइभी लागेको छ भनिसकेपछि अलिकति छुट्टै व्यवहार चाहिँ गर्नुहुन्छ, तैपनि त्यसमा मलाई दुःख छैन, धेरैजनाले त मलाई माया गर्नुहुन्छ नि।
हजुर निर्मल सर, जस्तो यो किसिमको लान्छना, विभेद अथवा भेदभाव छ, अब भन्छन् नि होइन, रोगले भन्दा पनि भेदभावले चाहिँ मान्छेलाई चाहिँ सामाजिक रूपमा एउटा छुट्याइदिन्छ, आइसोलेसन गरिदिन्छ। अनिखेरि मान्छे चाहिँ रोगले भन्दा नि यस्तो व्यवहारले चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ भन्छ होइन। यो किसिमको विभेद अन्त गर्न अथवा भनौँ एचआइभी एड्सको सङ्क्रमणलाई चाहिँ कमी गर्नका लागि अथवा जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो एउटा गुणस्तरीय जीवन अथवा भनौँ एउटा आफ्नो पूर्ण रूपमा आयुसम्म बाँच्नका लागि चाहिँ के कस्तो रणनीति सरकारको तर्फबाट अप्नाइएको छ र यो चाहिँ के सफिसियन्ट जस्तो लाग्छ यहाँलाई?
विशेष गरी अघि म्याडमले पनि भन्नुभयो, यो लालछना भेदभावको कुरा गर्दै गर्दा समुदायको आर्थिक अवस्था के छ, उसको चाहिँ सामाजिक अवस्था के छ र उसको चाहिँ एजुकेसनको अवस्था, शैक्षिक अवस्था के छ, त्यसले धेरै निर्धारण गर्छ। यसो भन्दै गर्दा हिजो हामीसँग जुन लेभलमा लालछना र भेदभाव थियो त्यो केही हदसम्म कम हुनुमा पनि हाम्रो आर्थिक सामाजिक अवस्था सुधार हुँदै गएर त्यो भएको हो। अझ विशेष गरी सङ्क्रमितहरूकै आर्थिक सामाजिक अवस्था सुधार गर्न सकियो भने, उहाँहरूलाई आय आर्जनसँग जोड्न सकियो भने एकपल्ट एउटा त उहाँ अघि पनि भन्नुभयो आत्मलाञ्छना, आफैले आफैलाई डिस्क्रिमिनेट गर्ने कुरा आफै कम भएर आउँछ। अर्को कुरा समुदायमा उहाँले आफ्नो जीविका चलाउँदै गर्दाखेरि राम्रोसँग जीविका चलाउन थालेपछि समाजबाट पनि त्यो लालछना भेदभाव कम हुँदै जान्छ। त्यस कारणले यो स्वास्थ्यले मात्रै गर्ने भन्दा पनि समग्र विकासलाई, विकासको क्रमलाई चाहिँ योतिर लक्षित गर्ने, यसलाई विचार गरेर विकासका कार्यक्रमहरू बनाउने होइन, सङ्क्रमितहरूको आय आर्जनमा ध्यान दिने गरी विकासका कार्यक्रमहरू बनाउने, उहाँहरूलाई विकाससँग जोड्ने, उहाँहरूलाई कार्यक्रमसँग जोड्ने गरियो भने धेरै हदसम्म यो लालछना र भेदभाव कम हुन्छ भन्ने लाग्छ। अहिले त हामी यसलाई म्यानेजेबल डिजिज भन्छौँ होइन, म्यानेजेबल कन्डिसन भन्छौँ, किनभने यो तपाईँले एआरटी लगातार रूपमा चाहिँ सेवन गर्नुभयो भने तपाईँ निर्धक्क रूपमा चाहिँ एउटा स्वस्थ जीवन चाहिँ बाँच्न सक्नुहुन्छ। त्यस कारणले समस्या कहाँ छ भन्दाखेरि यो एचआइभीले गर्दा हुने चाहिँ तपाईँको फिजिकल हार्म, भौतिक जुन असर हुन्छ त्योभन्दा समाजले गर्ने लालछना र भेदभावले हुने मानसिक हानि चाहिँ धेरै बढी हुन्छ। त्यस कारण त्यो रोज्नुपर्छ र नेपाल सरकारले पनि त्यही अनुसारको रणनीतिहरू बनाएको छ। विशेष गरी हामी 2030 सम्म 95 95 95 को रणनीति भन्ने गर्छौँ। यसमा जति एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूमध्ये कम्तीमा 95%ले आफ्नो एचआइभीको अवस्था बारेमा थाहा हुनु पऱ्यो कि मलाई एचआइभी छ। जस्तो हामीले अघि नै भनिसकेका छौँ, 30,000 हाराहारीमा चाहिँ नेपालमा एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ भन्ने अनुमानित गरिएको अवस्थामा त्यो 30,000को 95%ले चाहिँ आफ्नो एचआइभी अवस्था थाहा हुनु पऱ्यो। र जतिको एचआइभी अवस्था थाहा हुन्छ त्यसको 95% चाहिँ एआरटी, जुन हाम्रो एन्टिरेट्रोभाइरल थेरापी छ, एचआइभी विरुद्धको औषधि, त्यो औषधि सेवन गर्न सक्ने अथवा औषधि पाउने अवस्था हुनु पऱ्यो। त्यो सरकारले पनि त्यो सुनिश्चित गर्नु पऱ्यो, उहाँहरूलाई पनि त्यो चाहिँ उपचारमा जोड्न सक्नु पऱ्यो। भने जतिले औषधि उपचार गरिरहनु भएको छ उहाँहरूको चाहिँ मध्ये कम्तीमा पनि 95%को भाइरल लोड, जुन चाहिँ हाम्रो चाहिँ एचआइभीको भाइरस छ, त्यो भाइरसको लोड यतिभन्दा कम हुनुपर्ने भन्ने हुन्छ सामान्य जीवनयापन गर्नुको लागि, त्योभन्दा कम हुने अवस्थामा भएको हुनु पऱ्यो। यो 95 95 95को रणनीति भयो। अर्को यसैसँग जोड्दाखेरि जिरो डिस्क्रिमिनेसन भन्छौँ हामी, भेदभाव चाहिँ शून्य, एचआइभी सङ्क्रमित व्यक्ति र उसको परिवार विरुद्धको चाहिँ भेदभाव र लालछना शून्य बनाउनु पर्यो, होइन। त्यसपछि अझ अर्को चाहिँ हाम्रो आमाबाट यदि गर्भवती आमा एचआइभी सङ्क्रमित हुनुहुन्छ भने उहाँको बच्चामा जुन सर्ने छ, यो विभिन्न चरणमा सर्छ, विशेष गरी उहाँको चाहिँ बच्चा जन्माउने बेलामा अगाडि पछाडि सर्न सक्छ, त्यो सर्ने दर पनि शून्य बनाउने भन्ने छ। यी 4-5वटा लक्ष्यसहित नेपाल सरकारले कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ।
जस्तो अघि सावित्रा म्याडमले पनि भन्नुभयो नि, जुन किसिमको हिजो एचआइभी एड्स कार्यक्रमलाई जुन किसिमको प्राथमिकता दिइन्थ्यो अनि जुन किसिमले साझेदार संस्थाहरू, विकास साझेदार संस्थाहरूले जुन किसिमले लगानी गर्नुहुन्थ्यो त्यो लगानी चाहिँ घटेर आयो अनि सरकारले लगानी गर्नुपर्ने ठाउँमा सरकारको लगानी पनि भएन भनेर जुन किसिमको गुनासो उहाँले व्यक्त गरिराख्नु भएको छ नि, हाम्रो प्लानिङको बेलामा त्यो कुरालाई कसरी चाहिँ समावेश गर्न सकिन्छ, उहाँको आवाज, उहाँको गुनासोलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन
हजुर, एकदम सर, एकदम यो उहाँको चाहिँ जुन उहाँले इस्यु उठाउनु भएको छ त्यो एकदम जायज छ। दुईवटा कुराले यसमा असर पर्यो भन्ने लाग्छ मलाई। एउटा त हामी सङ्घीयतामा गयौँ, हाम्रो चाहिँ संरचनाहरू, साङ्गठनिक संरचनाहरू परिवर्तन भए, होइन। सङ्घीय एकल चाहिँ सरकारबाट प्रदान भएका सेवाहरू तिनवटा सरकार मातहतबाट सेवा प्रवाह गर्ने काम भयो र विशेष गरी आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गर्ने सन्दर्भमा चाहिँ संविधानले नै हाम्रो यो सिस्टमले चाहिँ स्थानीय तहलाई, स्थानीय सरकारलाई बढी जिम्मेवार बनाएको अवस्था रह्यो। अब समस्या कहाँ रह्यो भने अब सबै स्थानीय तहमा हाम्रो चाहिँ एडभोकेसी पुगेन कि, लबिङ पुगेन कि, उहाँले बुझ्नु भएन कि, अघि एउटा दुइटा इक्जाम्पल पनि दिनुभयो, होइन। त्यस कारणले हाम्रो कार्यक्रम उहाँहरूसँग पुर्याउनलाई, उहाँहरूसँग गर्ने हामीले कम्युनिकेसनमा अलिकति समस्या रह्यो भन्ने लाग्छ। एउटा त यो ट्रान्जिसन पिरियडमा थोरै समस्या चाहिँ रहन्छ, जुन फ्लोमा कार्यक्रम चलिरहेको थियो त्यो कार्यक्रम अब फेरि चाहिँ सङ्घीय संरचना अन्तर्गत चल्नुपर्ने कारणले गर्दाखेरि ट्रान्जिसनमा एउटा हामी अलमल रह्यौँ, कुन सरकारले के काम गर्ने भन्नेमा अलमल रह्यौँ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा अब कार्यक्रम चाहिँ सिफ्ट हुनुपर्ने अवस्था छ। पहिलाको हाम्रो एचआइभी प्रिभेन्सन कार्यक्रम भनौँ न चाहिँ विशेष गरी ट्रान्समिसन रोक्नको लागि भन्नाले सङ्क्रमण दर एउटाबाट अर्कोमा आउने सङ्क्रमण दर रोक्नको लागि बढी परिलक्षित थियो, किनभने हामी सङ्क्रमण धेरै थियो। अहिले त सङ्क्रमण दर पनि घटेको छ। अब चाहिँ सबै कार्यक्रमहरू राइट बेस्ड एप्रोच भन्छ, चाहिँ अधिकार को पर्सपेक्टिभबाट सोच्न थालिएको छ। एउटा त सङ्क्रमण दर घट्ने हो, अर्को चाहिँ एचआइभी सङ्क्रमितहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। यदि बिना अधिकार चाहिँ हामीले एचआइभीको ट्रान्समिसन घटाउने लक्ष्य लियौँ भने त्यो सफल हुन सक्दैन भनेर अलि कार्यक्रमको त्यो मोडालिटी नै चेन्ज भएको अवस्था छ। भनेपछि अब जब हामी एचआइभी सङ्क्रमितको अधिकारको कुरा गर्छौँ त्यो बढी चाहिँ समुदाय केन्द्रित हुनु पर्यो, स्वास्थ्यभन्दा बियोन्ड स्वास्थ्य, स्वास्थ्यभन्दा अरू क्षेत्रले पनि हेर्नु पर्यो,
भनेर चाहिँ क्रस कटिङ इस्युको रूपमा चाहिँ लिइनु पर्यो।
लिनु पर्यो।
हजुर हजुर।
पहिलाभन्दा जुन हाम्रो पर्सपेक्टिभ चेन्ज भएको छ नि, अब चाहिँ स्थानीय निकायले आफ्नो योजना विकासको योजना बनाउँदा गर्दा होइन, जस्तो रोजगारीको अवस्था सिर्जना गर्ने सवालमा सङ्क्रमितहरूलाई कसरी जोड्न सकिन्छ, उहाँहरूलाई आयोजन कसरी जोड्न सकिन्छ भनेर सोच्नु पर्यो। उहाँहरूको यदि लालछना भेदभाव समुदायमा अब पनि व्यतीत छ भने त्यो हटाउनको लागि कुन कुन सामाजिक कार्यक्रम लानुपर्छ भनेर सोच्नु पर्यो, होइन। त्यस कारणले स्वास्थ्यले त सोच्ने नै भयो। त्यस कारणले अब सबै सेक्टरले जुन हामीले कार्यक्रमको चाहिँ मोडालिटी चेन्ज गरेका छौँ, चेन्ज गर्नुपर्ने अवस्था पनि छ, त्यो अनुसारले पनि हामी अलमलमा भएको हुन सक्छौँ।
भनेपछि स्थानीय सरकारले जुन योजना बनाउँछ नि त्यतिखेर चाहिँ प्रदेश सरकार लगायत अरू चाहिँ त्यो विज्ञहरूको पनि त्यहाँनिर चाहिँ एउटा इनपुट दिन सकियो भने मेन स्ट्रिमिङ गर्न सकिन्छ भनेर भन्न खोज्नु भयो सर?
एउटा त्यो पनि हो।
हजुर।
हामीले किनभने हामीसँग जनशक्तिको बाँडफाँड जे भए पनि हाम्रो तिनवटा लेभलमा जनशक्ति बाँडफाँड गर्दा सबै तहमा, स्थानीय तहमा जस्तो हाम्रो चाहिँ सबै नीतिसँग, नीति कार्यक्रम योजनासँग चाहिँ उहाँहरू एकदम घुलमिल भएको जनशक्ति नहुन सक्छ, उहाँहरूको त्यो अवस्था रहन सक्छ। त्यस कारणले नीति योजना कार्यक्रम बनाउने सवालमा प्रदेश सरकार र सङ्घीय सरकारले उहाँलाई सपोर्ट गर्नुपर्छ, होइन? कसरी कार्यक्रम राख्न सकिन्छ, चाहँदा चाहँदै पनि स्थानीय सरकारले चाहेको होला एचआइभी सङ्क्रमितहरूलाई चाहिँ उहाँहरूको जीवनस्तर बढाउने खालको कार्यक्रम राख्न खोज्नु भएको होला, हुँदाहुँदै पनि कार्यक्रमसँग कसरी जोड्ने, योजनासँग कसरी जोड्ने भन्ने अलिकति ग्याप हुनसक्छ। त्यो बेला चाहिँ हामीले सपोर्ट गर्नुपर्छ सङ्घीय सरकारले, प्रदेश सरकारले भन्ने लाग्छ, होइन? एउटा त यो चाहिँ एउटा सेक्टर मात्रै, सबै सेक्टरको इन्भल्भमेन्ट त हुनु नै पर्छ, त्यस कारण सबै सरकारको इन्भल्भमेन्ट पनि हुनुपर्छ, होइन? हामीले प्यारलली सङ्घीय सरकारले एउटा कार्यक्रम गर्ने, प्रदेश सरकारले अर्को कार्यक्रम गर्ने, स्थानीय सरकारले अर्को कार्यक्रम गर्ने गर्दाखेरि त्यो कार्यक्रम निष्प्रभावी हुनसक्छ। अब सबै मिलेर एउटै ढङ्गले कार्यक्रम लग्यौँ भने त्यो कार्यक्रम योजना बनाउने सवालमा, त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने सवालमा, त्यसको इफेक्टिभनेस पत्ता लगाउने सवालमा, इफेक्टिभनेस इन्स्योर गर्ने सवालमा पनि त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने लाग्छ।
सावित्रीजी, जस्तो सरले भन्नुभयो नि, जो यसलाई चाहिँ एउटा सामाजिक समस्याको रूपमा लिएर हामीले योजना बनाउँदा, स्थानीय सरकारको योजना बनाउँदाखेरि नि हाम्रो त्यो किसिमको पहल भएन कि, होइन, हामीलाई सम्बोधन गर्ने खालको त्यस्तो खालको चाहिँ त्यो लबी भएन कि, होइन भन्नुभयो। यहाँले के सोच्नु भएको छ?
त्यो अब सरको बुझाइमा त्यो पनि हुनसक्छ। अब हामीले लबिङ गर्दा गर्दै अब हाम्रो आवाज त्यहाँसम्म नपुगेको पनि हुनसक्छ। अनि हाम्रो आवाजको जुन पावर हुन्छ नि त्यो कम भएको पनि हुनसक्छ। किनभने हामी एचआइभी सङ्क्रमित म्याक्सिमम् जो पढे लेखेको शिक्षित अलि आफ्नो कुरा स्ट्रङली राख्न सक्नुहुन्छ नि त्यो व्यक्ति कहिले पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्न।
यहाँ त सङ्गठित हुनुहुन्छ त, होइन?
हाम्रो अवस्थामा आएको भनेको एकदम आय स्तर कम भएको अनि पढाइ लेखाबाट पनि एकदमै कम, अनि त्यो ठाउँसम्म आवाज राख्न जाँदाखेरि राजनीतिक पहुँचले पनि अलिकति प्रभाव पार्दो रहेछ। मेरो भोटर हो कि होइन, त्यो व्यक्ति मेरो भोटर हो कि होइन, त्यो आँखाले पनि हेरिँदो रहेछ होइन। हरेक छ नि त त्यहाँभित्रको। अनि त्यसले गर्दा पनि अब हाम्रो आवाज चाहिँ त्यहाँसम्म नपुगेको हो कि। योजना निर्माण हुन्छ, योजना तर्जुमा हुन्छ, त्यो ठाउँसम्म हामीले कहिले हुँदैछ भन्ने कुरा अलिकति हामी पनि विज्ञ व्यक्ति त होइनौँ, भए पनि त्यो ठाउँसम्म पुग्नलाई चाहिँ हामी कहिलेकाहीँ एकदमै त्यो योजना बनाइराख्दाखेरि योजना यतिखेर हुन्छ भन्ने कुरा चाहिँ थाहा छ, तर हामी कता कता अलिकति बिजी पनि भइरहेको भएर त्यहाँसम्म नपुगेको पनि हुनसक्छ।
हजुर, जस्तो हजुर प्लिज,
यसमा थोरै म जोडौँ है सर। जस्तो यसमा उहाँले भन्नुभयो हाम्रो आवाज नपुगेको हुनसक्छ, हाम्रो लबिङ नपुगेको हुनसक्छ। पक्कै पनि यो इस्यु एचआइभी सङ्क्रमितहरूको इस्यु हो, उहाँहरूको प्रत्यक्ष रूपमा उहाँहरू संलग्न हुनुहुन्छ, तर यो इस्यु चाहिँ सामाजिक इस्यु अझ बढ्ता हो क्या, सबै समाजको इस्यु हो, सबै हाम्रो इस्यु हो। त्यस कारणले यसको लबिङ चाहिँ एचआइभी सङ्क्रमितले मात्रै गर्नुपर्छ, उहाँहरूको सङ्गठनले मात्रै गर्नुपर्छ भन्ने हुँदै होइन, यो हामी सबैले गर्नुपर्छ। किनभने त्यसको सामाजिक इम्प्याक्ट होइन, एचआइभी सङ्क्रमणकै बेला पनि एचआइभी सङ्क्रमित हुने दर घट्ने बढ्ने, उहाँहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने, उहाँको लालछाना भेदभाव सम्बोधन गर्न सकेनौँ भने अप्रत्यक्ष रूपमा एचआइभी ट्रान्समिसनको दर पनि बढ्ने हुन्छ। त्यस कारणले एउटा त यो सामाजिक इस्यु हो, अर्को यो एचआइभी सङ्क्रमणको दर घटाउन पनि यो चाहिँ हामीले एचआइभी सङ्क्रमितको लागि गरेको लबिङले काम गर्छ भनेपछि पक्कै पनि उहाँहरू केन्द्रमा हुनुहुन्छ, तर लबिङ सबैले गर्नुपर्छ, यो हाम्रो सामाजिक दायित्व हो भन्ने लाग्छ मलाई।
जस्तो अहिलेको जुन सोसियल मोबिलिटी छ नि, यो अहिलेको सोसियल मोबिलिटीसँग यो कतिको सम्भावना, जोखिम कतिको देख्नुभएको छ
यसो छ, अब जोखिमको हिसाबले कुरा गर्नुहुन्छ भने एउटा मात्रै कुराको जोखिम रहँदैन हो, म त्यसमै आउँदैछु सर।
नेपालको जस्तो अहिलेको सोसियल मोबिलिटी, होइन?
जस्तो जोखिमको कुरा गर्दाखेरि एउटा मात्रै फ्याक्टरले जोखिम बढाउने र घटाउने हुँदैन, किनभने तपाईँ हेर्नुहुन्छ 2000मा, सन् 2000मा सबभन्दा बढी सङ्क्रमित दर देखिएको थियो नेपालमा, अहिले धेरै घटेको छ, धेरै घटेको छ।
हजुर,
त 2000भन्दा अहिले सोसियल मोबिलिटी, सामाजिक मोबिलिटी चाहिँ बढाएको छ नि त। त्यसै एउटा सेक्टरले मात्रै गर्छ भन्ने लाग्दैन। हाम्रो चाहिँ बुझाइको लेभल, बुझाइको स्तर कति बढेको छ होइन, अनि अर्को चाहिँ यो मेडिकल फिल्डमा भएको चाहिँ इम्प्रुभमेन्ट, जस्तो एआरटीको हाम्रो चाहिँ उपलब्धता, त्यसको इफेक्टिभनेस, यो सबैले गर्दाखेरि चाहिँ असर गरेको छ। नत्र त्यो हिसाबले भन्यो भने त 2000 भन्दा अहिले चाहिँ ट्रान्समिसन रेट बढ्नु पर्थ्यो, तर बढेको छैन। त्यसो एउटा त हो मोबिलिटी, तर त्यो मात्रै सबै कुरा चाहिँ होइन, होइन। मोबिलिटी हुँदै गर्दा उहाँहरूको चाहिँ सुरक्षित बानी व्यवहारको कुराहरू, होइन, अरू सङ्क्रमित हुने तरिकाहरूबाट कसरी सुरक्षित रहने भन्ने कुराहरूमा अवेर भएपछि चाहिँ घट्छ भन्ने लाग्छ।
सावित्री म्याम, जस्तो यहाँ चाहिँ अब एउटा सङ्गठन पनि हाँकेर बसिराख्नु भएको छ, एउटा सङ्गठनको सक्रिय एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ, व्यक्तिगत जीवन कतिको सहज भएको छ, के भन्न चाहनुहुन्छ सङ्क्रमित साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त पहिलेदेखि नै भनिआएको छु, अब हाम्रो समुदायमा चाहिँ श्रीमान एचआइभी सङ्क्रमित हुनुहुन्छ, श्रीमतीलाई थाहा छैन, श्रीमती एचआइभी सङ्क्रमित हुनुहुन्छ, श्रीमानलाई थाहा छैन होइन। कतिसम्म लुकाएर बस्ने होइन, डरले आफूलाई खान्छ, उसले लालछना गर्छ कि भेदभाव गर्छ कि भन्दा पनि म चाहिँ एचआइभी सङ्क्रमित हो भनिसकेपछि त्यो एक दुई दिनलाई असहज होला त्यहाँ बस्नको लागि, तर समाजले पनि कति दिन तिरस्कार गर्ने त होइन। आफ्नो व्यवहार राम्रो छ, आफू असल छु, आफू सही छु भने त्यो समाजले पक्कै स्वीकार्छ। त्यही भएको भएर सबै साथीहरूलाई चाहिँ सम्भव भएसम्म चाहिँ आफ्नो अवस्था चाहिँ पारिवारिक र सामाजिक रूपमा चाहिँ आफ्नो अवस्थालाई चाहिँ जानकारी गराउनुपर्छ। लुकेर कति दिन बस्ने त, हामी एक दिन त अवश्य अब 2030 पछि भनौँ न, जुन स्थानीय सरकारले वडा वडामै एआरटी खान पर्ने अवस्था सृजना होला, त्यतिखेर हामी वडा अध्यक्षसँग अथवा वडामा एआरटी लिन जाने कि नजाने त, त्यो प्रश्न पनि हुन्छ। हामीले सधैँभरि त्यो खालको हौसला चाहिँ दिइराख्छौँ, तपाईँको वडामै तपाईँलाई एआरटी दियो भने तपाईँ लिन जाने कि नजाने। अब कतिजना साथीहरू अहिले पनि एआरटी सेन्टरमा त्यो जुन भाइरल लोडको लागि ब्लड कलेक्सन गर्न आउँदाखेरि उहाँहरू एआरटी सेन्टरभित्र छिर्नुहुन्न कि उहाँ हस्पिटलमा चाहिँ चिनेको मान्छे आफन्त मान्छेहरू धेरै हुनुहुन्छ भनेर तलै पनि त्यो ब्लडहरू स्याम्पलहरू लिने छ। त्यो किन डराउने आखिर होइन, हामीले गलत गरेर हामीले चाहेर हामीमा एचआइभी भाइरस हाम्रो शरीरभित्र छिरेको होइन। त्यही भइसकेपछि आफू सही छु भने किन डराउने?
औषधिको उपलब्धता छ है सजिलैसँग पाए?
सहजै छ होइन।
सजिलै।
नेपाल सरकारले एआरटी त सहजै उपलब्ध गराएको छ।
हजुर,
जस्तै बिमा पनि, स्वास्थ्य बिमा पनि हामीलाई निःशुल्क हुन्छ होइन। एचआइभी सङ्क्रमित भइसकेपछि स्वास्थ्य बिमाले पनि धेरै औषधि उपचारहरू बिमा मार्फत पैसा लाग्दैन, त्यो पनि एकदम सहज भएको छ।
निःशुल्क छ।
पाउने सेवा सुविधा हामीले राम्रो सही तरिकाले पाइराखेका छौँ। तर हस्पिटलमा गर्ने अलिकति भेदभाव चाहिँ व्यक्ति, अब त्यो व्यक्तिमा पनि होला, उसको विचारले पनि होला, अलिकति भेदभाव चाहिँ अब लालछनाहरू चाहिँ हुन्छ थोरै। पहिलाको अवस्थामा त जस्तो त छैन, भए पनि अझै पनि हामी चाहिँ हाम्रो जस्तै नर्मल मान्छेलाई सहज रूपमा सेवा दिइन्छ त्यस्तै खालको होस् भन्ने हाम्रो चाहना हो नि त। त्यो चाहिँ पाउनुपर्छ, हाम्रो राइट्सको पनि कुरा हो भन्ने हाम्रो चाहना हो। तैपनि अझै पनि एक वर्ष दुई वर्ष अगाडिको त्यो जुन घटनाहरू, चितवनमा एकजना दाइ उपचार गर्न जाँदाखेरि त्यहीँको पनि उहाँले उपचार लिइराख्दाखेरि एचआइभी सङ्क्रमित हो भनेपछि उहाँले प्रयोग गरेको बेडदेखि लिएर त्यो सबै कुरा जलाउनुपर्छ भन्ने कुराहरू होइन। यहाँ हाम्रो साथीहरू अब दाँतको उपचार सहजै हामीले पाउँदैनौँ होइन, आँखा हस्पिटलमा गयो भने हाम्रो उपचार सहजै पाउँदैनौँ होइन। ती कुराहरू अझै पनि छन् कि जस्तै आँखा हस्पिटलले अपरेसनै गर्नु पऱ्यो भने पनि हामी यहाँ पाउँदैनौँ नि त, काठमाडौँ नै जानुपर्छ। दाँत कुनै निकाल्नु पऱ्यो भने पनि सहज रूपमा लिनुहुन्न कि उहाँहरूले, कतै रेफर गरिदिने अथवा कुनै कुनै न कुनै बहाना गर्नुहुन्छ। त्यो भएको भएर अझै पनि किन सहज रूपमा पाउँदैनौँ भन्ने हाम्रो गुनासो मात्रै हो, अरू त सबै ठिक।
यसमा म पनि थोरै जोड्न चाहेँ म्याडमकै यही सन्दर्भमा। सर्वप्रथम यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन। यहाँको कदमले जुन चाहिँ आफूले चाहिँ आफ्नो अवस्थाको बारेमा जानकारी गराएर हिँड्नु भएको छ र कार्यक्रममा जोडिनु भएको छ, यसले गर्दाखेरि केही हदसम्म, धेरै हदसम्म चाहिँ यो लालछना भेदभाव हटाउन पनि सहयोग गरिरहेको छ, होइन। यति भन्दै गर्दा अघि पनि प्रसङ्ग आयो, हामीले स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा, होइन, हामीले सबै एचआइभी मात्रै एउटा सङ्क्रमण होइन, धेरै प्रकारका सङ्क्रमण हुनसक्छ, होइन, धेरै प्रकारको सङ्क्रमण हुनसक्छ, यो ब्याक्टेरियल हुनसक्छ, भाइरल हुनसक्छ, अरू विभिन्न जीवाणु कीटाणुले गर्ने सङ्क्रमण हुनसक्छ। त्योबाट बच्नको लागि गर्ने युनिभर्सल प्रिकसन सबै स्वास्थ्य कर्मीले गर्नुपर्छ, होइन। त्यो हो। तर त्योभन्दा माथि गएर जुन चाहिँ हामीले लालछना भेदभाव हाम्रो तहबाट यदि गरियो भने त्यो त हाम्रो प्रोफेसनल एथिक्सले दिँदै दिँदैन, त्यो गर्नै हुँदैन। त्यो गरियो भने हामीले टाइमली आफूले करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, अघि पनि एउटा उदाहरण आयो, हामीले विकास निर्माणमा सङ्क्रमितहरूलाई जोड्दै गर्ने क्रममा तपाईँहरूको स्ट्याटस खुलाउनुहोस् अनि हामी तपाईँलाई चाहिँ हाम्रो कार्यक्रममा जोड्छौँ भन्नु पनि अनइथिकल हो। कुनै पनि जस्टिफाई गर्न सकिँदैन, कुनै पनि कारणले इथिकल हुन सक्दैन। उहाँहरूले आफै बिस्तारै खुल्नुहुन्छ, उहाँको कुरा भयो, होइन, त्यो त हामीले पनि वातावरण बनाउनु पऱ्यो नि त। समुदायमा लालसना भेदभाव हटाएर उहाँ खुल्न सक्ने वातावरण त हामीले बनाएनौँ नि, हाम्रो कारणले उहाँहरू खुल्न सक्नु भएको छैन नि, त्यो हामीले बुझ्नुपर्छ। र उहाँहरूलाई चाहिँ हाम्रो कार्यक्रममा जोड्दै गर्दा, विकासका कार्यक्रममा जोड्दै गर्दाखेरि त्यो चाहिँ कन्डिसन हामीले कहिले पनि लाउनु, त्यो टोटल्ली अनइथिकल हो। उहाँहरू आफ्नो अवस्था खुलाउने नखुलाउने उहाँहरूको इन्डिभिजुअल राइट्स हो, व्यक्तिगत अधिकार हो।
आफ्नो हजुर।
त्यसको बावजुद पनि हामीले सरकारी तहबाट गर्नुपर्ने सम्पूर्ण कार्यक्रममा उहाँहरूलाई जोड्नुपर्छ, सम्पूर्ण चाहिँ सेवाहरू उहाँलाई दिनुपर्छ र उहाँहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। त्यो नै हाम्रो अहिलेको एड्स डेको चाहिँ मूल स्लोगन पनि हो।
हस्, कार्यक्रममा आइदिनु भयो विशेष गरी प्रदेश स्वास्थ्य निर्देशनालयकाबाट जनस्वास्थ्य प्रशासक निर्मल सर, सावित्रा म्याम आफूले पनि जुन किसिमको अभियान लिएर हिँड्नुभएको छ, जुन अभियन्ताको रूपमा हिँड्नुभएको छ, यहाँ सफल हुनुहोस्। र यो दिन जुन चाहिँ हामी 37औँ चाहिँ एउटा विश्व एड्स दिवस मनाउँदैछौँ, यसले चाहिँ सबैलाई चाहिँ एउटा आफ्नो राइट बेस्ड एप्रोचमा चाहिँ आफ्नो राइटलाई चाहिँ राइट र रेस्पोन्सिबिलिटी दुइटै चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुहुनेछ, यही कामना गर्छौँ। यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि विशेष अवसर प्रदान गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद। सायद पहिलोपटक होला यसरी आफ्नो आवाज आफैले प्रस्तुत गर्न पाउने अवसर दिनुभएको छ। धेरै धेरै धन्यवाद सरलाई।
हजुर दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दै थियौँ विश्व एड्स दिवसको अवसरमा विशेष गरी HIV सङ्क्रमितहरू विरुद्ध हुने जुन भेदभाव लाञ्छनाका विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। हस्, यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। नमस्कार।